संसदको वर्षे अधिवेशन सकिनु अघि बुधबार बिहान वरिष्ठ चिकित्सक डाक्टर गोविन्द केसीले फेरि अनसन बस्ने चेतावनी दिएका हुन्। चालु अधिवेशनबाटै चिकित्सा शिक्षा विधेयक पास गर्नुपर्ने भन्दै नगरे 16औं अनसन बस्ने चेतावनी उनले दिएका हुन्। सम्झौता कार्यान्वयन नभए शासन गर्नेहरूलाई जवाफदेही बनाउन पुनः 16औं सत्याग्रह सुरु गर्न बाध्य हुने चेतावनी उनले दिएका हुन्। डाक्टर केसीको चेतावनीका सम्बन्धमा सत्तारूढ दल नेकपाका नेता योगेश भट्टराईले चिकित्सा शिक्षा विधेयक छिटै छलफलमा लाने बताए। उनले मौलिक हक लगायतका ऐनहरू निर्माण गर्दा चिकित्सा शिक्षा विधेयक छलफलमा लान केही विलम्ब भएको बताए।
पर्ने भयो। शिक्षा तथा स्वास्थ्य समितिमा तीनटा मौलिक हकका विधेयक थिए। एउटा निःशुल्क र अनिवार्य शिक्षा सम्बन्धी थियो, स्वास्थ्य सम्बन्धी दुईटा विधेयक थियो। त्यसैले त्यो विधेयकलाई पहिलो प्राथमिकता, किनभने असोज 3 गतेसम्म त त्यो पास गर्नुपर्ने थियो। त्यसैले त्यो विधेयकलाई समितिले पहिलो प्राथमिकता दियो र त्यो विधेयक संसदबाट पास भइसकेका छन्। अब यो चिकित्सा शिक्षा विधेयक पनि हामी संसदको समितिमा छलफल गर्दैछौँ। अब यसमा अरू पनि सरकारवालाहरूसँग हामी छलफल गर्छौँ। छलफल गरेर हामी छिटोभन्दा छिटो यो समितिको तर्फबाट संसदमा हामी पेश गर्छौँ।
वर्तमान सरकारले चिकित्सा शिक्षा अध्यादेशमा भएका जनतामुखी बुँदाहरू हटाएर स्वास्थ्य माफियाहरूको स्वार्थ पूरा गर्ने उद्देश्यले विधेयक प्रस्तुत गर्न ढिलाइ गरेको आशंका डाक्टर केसीको छ। माफियाहरूको स्वार्थ पूरा नहुने भएकाले यसलाई विभिन्न बहानामा निस्तेज बनाउन संसदमा समयमै गम्भीर छलफल नगरिएको आरोप डाक्टर केसीका समर्थकहरूले लगाएका छन्।
यसलाई कन्क्लुजन गर्दाखेरि यो 8-10 दिनभित्र हामी सबै कुरा टुङ्ग्याउँछौँ, उहाँहरूका सबै माग पुरा गर्छौँ, उहाँहरूको माग पुरा नहुने केही पनि छैन भनेर प्रधानमन्त्री स्वयं आफैले भन्नुभएको कुरा हो र हामी विश्वस्त भयौँ। र हामीलाई के लागेको थियो भने छिटै नै यी सबै मागहरू पुरा हुन्छन्, ऐन पनि आउँछ भन्ने लागेको थियो। तर अहिलेसम्म हेर्नुहुन्छ भने कतिपय कुराहरू 15 दिनभित्र गर्ने भनेर भनिरहेका छन्, कतिपय समितिहरू गठन गर्ने कुराहरू, ऐन बनाउने कुराहरू यथाशक्य छिटो गर्ने, यी कुनै पनि कुराहरू पुरा हुन सकेनन्।
27 दिने लामो सत्याग्रह टुङ्ग्याउने क्रममा प्रधानमन्त्री खड्गप्रसाद ओलीको निर्देशनमा र नेकपाका नेता सुभाष नेम्बाङ र महासचिव विष्णु पौडेलको उपस्थितिमा सम्पूर्ण सुझावहरू समेटेर विधेयक पारित गर्ने सम्झौता भएको थियो। तर त्यो कागजमै सीमित रह्यो। 2/3 बहुमत प्राप्त कम्युनिस्ट पार्टीले शिक्षा र स्वास्थ्यमा व्यापारीकरण गर्न रोक लगाउन नसक्नु विडम्बनापूर्ण छ। तर सेवामूलक पेसालाई पनि चरम व्यापारीकरण गरी अथाह धन कमाउने स्वार्थ बोकेका जननिर्वाचित प्रतिनिधिहरूको कारण नै आजसम्म पनि ऐन पास नभएको हो। जननिर्वाचित प्रतिनिधिहरूले आफ्ना जनताका लागि बनाउनु पर्ने यस्ता जनहितका नीति नियमहरू लागू गर्न पटक पटक अनसन बस्नु आफैमा लज्जाजनक छ। क्यामेरा पर्सन नवीन भण्डारीका साथमा प्रकाश ढकाल, काठमाडौँ।